साउन 15 एक दिन चाहिँ अब हामी सबैजना काममा एकदम दौडधुप थाकिरहेको छ, एक दिन भयो भने डाइट खाऊँ है भनेर चाहिँ मलाई लाग्छ खिरहरू त्यो भएर चाहिँ खिर खाने चाहिँ चलन भएको जस्तो लाग्छ होइन। यहाँ दुईजना आन्टी अङ्कल आउनु भएन क्या, अङ्कल नै आउनुपर्ने। यस्तो बिहानै यस्तो हुनु मन लाग्यो के आज यहीँ सुत्यो त?
यसपालि चाहिँ मिलेको छैन।
खिरहरू हुन्छ नि, गुलियो चिजहरू के, मिठाईहरू के खाएपछि झुम्म हुन्छ कि हाम्रो के भात पकाएको थिएन, खिर पकाएको थियो। आज चाहिँ कस्तो बनाउँछ थाहा छैन है साथीहरू। त्यो चाहिँ अलि रमाइलो हुन्छ नि त है, मिनाले पुऱ्याएर बरु रक्सी झुम्म हुनु ठुलो कुरा होइन होइन। ल साथीहरू, साउन 15 यत्तिको बनाउँदैछ हामीले चाहिँ यहाँ टक्क लगाएर अब चाहिँ खिर र तरकारी खाने। हेलो साथीहरू, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ माया घोटानी गुरुङ युट्युब च्यानलमा। आज पनि नयाँ दिन नयाँ सुरुवात चाहिँ मैले यहाँबाट, यहाँ मन्दिरबाट चाहिँ सुरु गरेँ। यहाँ चाहिँ वनदेवी मन्दिर रहेछ अलिकति माथि, हामी बस्नेभन्दा अलिकति माथितिर चाहिँ मैले दर्शन गरेर पनि फर्किसकेँ साथीहरू। अनि साथीहरू, आज चाहिँ साउन 15, साउन 15 चाहिँ स्पेसली चाहिँ खिर खाने दिन भन्छ होइन। अब पहिला चाहिँ एकदम मनाइरहेको हुन्थ्यो है खिर खाने दिनहरू, किनभने के अरे असार साउनभरि होइन काम गरेर थकान भएको हुन्छ होइन। अनि एक दिन चाहिँ साउन 15मा चाहिँ खिर खाएर चाहिँ अनि रमाइलो गरेर बसिरहेको, रमाइलो अब थकान मेट्ने भने जस्तो होइन। अब दिनरात काम गर्दा गर्दा साउन 15मा चाहिँ खिर खाने चलन छ होइन साथीहरू। अनि आज पनि अब हामीहरू त्यति फेरि काम त गरे होइन, काम नगरे पनि साउन 15हरू चाहिँ अब फेरि मनाइदिउँ भनेर चाहिँ हामी चाहिँ अब खिर खानलाई हामी पनि आज रेडी छौँ। खिर खानलाई सामानहरू लिन जानु छ। सो आज चाहिँ हेर्नु न यस्तो छ बाटो, वेदरहरू हाम्रो हेर्नु। त्यहाँनिर चाहिँ सनफ्लावर फुलिरहेको रहेछ कि मजाले। हेर्नु न यहाँनिर सनफ्लावर फुलिरहेछ। यस्तो छ।
के भन्छ?
यहाँनिर हुन्छ नि नेपाली है। ए ठिक छ,
नेपाली हो।
200।
यसपालि चाहिँ मिलेको छैन।
ल साथीहरू, मलाई चाहिँ यो ठाउँ एकदम मनपर्छ नि त, यो लोकेसन। अनि अघि चाहिँ म गएको थिएँ ऊ त्यो माथिको मन्दिर होइन, त्यहाँनिर माथि मन्दिर रहेछ। अनि त्यहाँ मन्दिरमा गएर दर्शन गरेर नि आयो। अनि के अरे दुधहरू अनि खिरको सामानहरू पनि लिएर आएको साथीहरू। तर खिर बनाउने ढङ्ग भने एक पैसाको छैन, कसरी बनाउँछ कुनि थाहा छैन। अस्ति नै नि यति धेरै बनाएको कि एक माने कि भात पकाएको थिएन, खिर पकाएको थिएँ। आज चाहिँ कस्तो बनाउँछ थाहा छैन है साथीहरू, खिर चाहिँ कस्तो बनाउँछ थाहा छैन। जे होस् त्यहाँ पुग्यो। अनि अहिले चाहिँ उता पसल गएर नि म फर्किसकेँ साथीहरू। यस्तै छ आजको दिन। अहिले चाहिँ कामसाम सकेर आएको म, नाइट थियो। सो अब चाहिँ के के गर्छु थाहा छैन, अब सुत्नु पनि पर्छ साथी, किनभने रातभरि सुतेको छैन। सुत्ने उठ्ने खिर बनाउने खाने, कतिखेर खान्छु थाहा छैन। अब घर सल्लाह गरौँ, त्यसपछि थाहा हुन्छ साथीहरू। ल यस्तै छ, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भएन साथीहरू। आज साउन 15 हो नि त, साउन 15मा खिर खाने दिन भन्छ होइन। मलाई लाग्छ स्पेसली साउन 15मा खिर किन खाइन्छ जस्तो लाग्छ भने मलाई, किनभने अब असारदेखि है, असारदेखि साउनको अब 15 भनेपछि 14 15 हिजैसम्म भनौँ न, अब यति धेरै मेलापाल पर्म खेतीबारीको कामहरू भइरहन्छ नि त। रुच्दै भिज्दै झरीमा घाम पनि भनेको छैन, पानी पनि भनेको छैन होइन, ठुलो झरी पनि भनेको छैन, काम गरिरहेको छ नि त। छाता प्लास्टिक ओढेर भए पनि काम गरिरहेको हुन्छ होइन। अनि त्यसको बखत चाहिँ अब खानपिनहरू पनि त त्यति धेरै मिल्दैन नि त, किनभने मेलापात पर्न बारीकै काम भ्याउने, खेतकै काम भ्याउने भनिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ खानपिनहरू राम्रोसँग मिलाइरहेको हुँदैन। अनि साउन 15 एक दिन चाहिँ अब हामी सबैजना खेती किसानी गर्ने, अब जो भए पनि त खेती किसानी गरे काममा एकदम दौडधुप थाकिरहेको छ, एक दिन भयो भने डाइट खाऊँ है भनेर चाहिँ मलाई लाग्छ खिरहरू त्यो भएर चाहिँ खिर खाने चाहिँ चलन भएको जस्तो लाग्छ होइन। तर आजभोलि चाहिँ नयाँ ट्रेन्ड कि अब हामी सबैजना, मै पनि गाउँमा गएँ भने होइन, आजको खिर खाने दिन स्पेसल मनाउनै पाउँदैन है, किनभने अझैसम्म पनि स्टिल गाउँमा हाम्रो कामहरू भ्याएकै हुँदैन कि। अनि त्यही भएर मनाउनै पाउँदैन, अनि खाँदा पनि खाँदैन भन्ने बित्तिकै दुधहरू पनि पाउँदैन होइन, पाए पनि पकाउन भ्याउँदैन होइन, त्यस्तो हुन्छ होइन। अनि अब चाहिँ अब बजारतिर सिटीतिर बस्नेहरू जो कोही पनि हुन्छ नि, अब खिर खाने दिन पनि मनाएकै छ।
अनि दही चिउरा खाने दिन पनि मनाएकै छ होइन। अरू जुन पनि सानो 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 पनि मनाएकै हुन्छ कि होइन, त पर्छ। तर पनि मलाई लाग्छ स्पेसली चाहिँ त्यो हो जस्तो लाग्छ कि अब हामी गाउँमा काम गरेर खेती किसान गरेर एकदम थाक्छ नि त, खेतबारी उकालो ओह्रालो भन्छ ए सबै काम गरेर थाक्छ। अनि एक दिन डाइट खानुपर्छ होला जस्तो लागेर चाहिँ मलाई चाहिँ यो खिर खाने दिन बनाएको जस्तो लाग्छ है साथीहरू। तपाईँहरूको मनमा के के लाग्छ कमेन्ट गर्नु है त। हस् त, यही हो मेरो मन्तव्य भनौँ है। साथीहरू घर आइपुग्यो म त, अब चाहिँ म घर आइपुगेँ साथीहरू। अब यहाँ बुढा के गर्दैछ हेरौँ, बत्ती बाल्नु पऱ्यो उज्यालो झलल। के हो प्रमिसा गुरुङ? खोइ मामा खोइ? सानो बाबु आज खिर खाने नखाने? अँ।
पकाए खाइन्छ अनि त नपकाए
आमा के हो यार आज त यस्तो
पकाइदिन्छ भने खाइदिने।
यस्तो बिहानै यस्तो हुनु मन लाग्यो के? आज यहीँ सुत्यो हो त? ए भगवान्, माथिलाई देखेँ त आज त म त कस्तो खुसी लाग्यो त यार।
यहीँ सुतेर उठ्यो हो।
कसम बाबु यसरी किताब बोकाइदियो त मक्ख हुँदो रहेछ है।
ओए लिएर जा दाल ओए
म जति खुसी को छ होला आज यो संसारमा भाइ। आज यिनीहरूलाई दही खिर खुवाउँछु, खिर अस्तिको साटो दही चिउरा सब खुवाउँछु।
दुध ल्याएन अनि?
हँ?
दुध लिएर आऊ त।
दुध लिएर खा।
कति दुध लिएर आऊ?
कति लिएर आउने? हामी तिनजना मात्रै होइन र?
2-3 लिटर चाहिन्छ।
हो र? थोरै भयो क्या हो त्यसो भए। हाम्रो प्रमिसा गुरुङ चाहिँ आज पढेन चाहिँ क्या हो यार, कहाँ गयो त्यो? यो त फेरि लुकिदिन्छ कि। यो प्रमिसा त पढेन चाहिँ के देखाउने यस्तोलाई त चित्तै दुख्छ नपढ्नेलाई त। ल साथीहरू अब यस्तै छ। ओए कतिखेर खाने खिर नानी? बिहान खाने कि बेलुका खाने? बेलुका हुनाले अब पकाउने खिर?
अहिले भातै खाउन।
खिर खाएर सुत्ने त्यसो भए म।
अनि के सुन ल, अहिले भात पकाएर खान त के खान्छ अनि?
आमामामामा साथीहरू को कोले देख्नुभयो यस्तो हाम्रो भाइलाई? आमा फर्स्ट लुक।
बिहान बिहान
सधैँ मैले के गर्छु भने यसलाई ब्ल्याङ्केट तानिदिनु पर्थ्यो है, उठ बाबु उठ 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 भन्दा पनि टेर्थेन। अनि आज त सुरु सुरु उठेर बसेछ।
नगर्न
हेर्नु हाम्रो प्लान्ट कस्तो बबाल भएछ यार। फेरि प्लान्ट पनि जरै देखाउनु मन छ।
कति छ चलाउँछ है यसले त।
प्लान्ट हेर्नु यहाँ जरा निस्केर आमो यस्तो।
कति लाग्यो?
ल साथीहरू यस्तो छ है हाम्रो घरको प्लान्ट। प्रमिसा गुरुङ here. ल ल साथीहरू अब चाहिँ खिर बनाउने बेलामा भेटौँ ल है त।
अन्त तिमी चाहिँ मनी, ओए नानी, यसले मनी दिने प्लान, तिमीले मनी खर्च गर्ने।
Money plant. ल साथीहरू यस्तै छ। अब खिर बनाउने बेलामा भेटौँ ल है त। अच्छा ल भयो। ल साथीहरू अनि अब चाहिँ हामी लाग्यौँ साथीहरू मेरो सानो किचनतिर। आज चाहिँ म यहाँ बनाउन लाग्दैछु अब खिर। यहाँ रहेको छ दुधहरू, अनि मैले चाहिँ यहाँ चामल भिजाएको छ थोरै। अनि साथीहरू यहाँ चाहिँ मैले आलु उसिनिसकेँ कि, आलु उसिनिसकेँ। अनि सो अब चाहिँ म यहाँनिर टक्क लाएर पकाउँछु, पकाउन स्टार्ट गर्छु। दुधहरू राखेर। अनि मैले चाहिँ दुध लिएको छ, दुई किसिमको दुध लिएको छ कि मिसाएर दुध किन यस्तो गरिरहेको छु भन्ने कुरा हो है। ल साथीहरू यस्तै छ। अनि म चाहिँ अब सुरु गर्दैछु मेरो आफ्नो खिर बनाउनलाई। अनि यहाँ मेरो नानी चाहिँ के गर्दैछ, नानीलाई चाहिँ यस्तो काम लगाइदिएछु कि मैले आज कटिङ गर्न काम लगाइदिएछु। नानी चाहिँ काटकुट गर्दैछ। अनि त्यही हो साथीहरू आजको दिन विशेष साउन 15 के अरे तिजको, ए तिज मात्रै भन्न मलाई तिज आउला अरे साथीहरू, तिज त आउनु लागेन है। अनि अब साउन 15मा टक्क लगाएर हामी चाहिँ अब खिर खाइन्छ। त्यही हो साथीहरू, अरू त्यस्तो केही छैन स्पेसल। खिर बनाइन्छ, खिर खाइन्छ, त्यही हो। अनि यता तरकारी पनि बनाउँदै गर्नु पऱ्यो कि एउटै एकैचोटि होइन भनेर मैले चाहिँ अर्को पनि कराई बसालिसकेँ। यहाँ चाहिँ अब दुध राख्छु साथीहरू म है। सिजर पनि कस्तो धेरै लाग्ने रहेछ नि त। यो आज दुध पनि कति बिक्री भयो होला है? 1 लिटरमा 2 लिटर पानी हालेर बेच्यो होला पसलको साहुहरूले। ल यो चाहिँ भरेको दुध हो। मेरो चाहिँ यहाँनिर दुध पाक्दैछ। अनि मैले चाहिँ यहाँनिर चामल भिजाउन राखेको थिएँ, चामल पनि भिज्दैछ। अनि चामलमा चाहिँ एउटा दाल परेछ, कहाँबाट हो ए दाल परेछ कि। अनि यहाँ यो गर्दैछ, के भन्छ अरे, दुधहरू चाहिँ पकाउँदैछु।
कस्तो गाह्रो भएको यार दुध उम्लिनु पनि। 20 मिनट त कुरिसक्यो होला। ग्यास बलेन र भने ग्यास नै बल्दैछ। ल साथीहरू, अब दुध उम्लिँदैछ। रमाइलो हुने रहेछ यार यसरी दुध पाउँदै। पहिला त घरमा कति दुध पाउनु पाउँथ्यो यार, आजभोलि त घरतिर पनि दुना भैँसी हुनै छोडिहालेँ। अनि यसरी नै किनेर लिएर आयो, दुध पकायो। अब मजाले म चाहिँ दुध मजाले उमाल्छु। उमालेपछि अझै यहाँ चामल हालिदिन्छु होइन। एउटा भिडियो हेरेको क्या, चामल यसरी अब यहाँ चामल हाल्ने रे, त्यसपछि अब चाहिँ किसमिस के भन्छ अरू मरमसला हाल्ने, त्यसपछि बन्छ अरे हाम्रो खिर है त। ल यता उम्लिँदैछ, यता पाक्दैछ। म चाहिँ यो बोडी पनि मिसाइदिनु लाग्यो साथीहरू, बोडी पनि मिसाइदिन्छु साथीहरू म चाहिँ आज मासुमा। यो नानीले चाहिँ यहाँ आलु छिल्दैछ, आलुहरू पनि ऊ भइसकेको रहेछ कि एकैचोटि धेरै ल्याएर राखेँ अनि बिग्रिहाल्यो, बिग्रिने भइसकेको रहेछ। त्यही भएर चाहिँ आज यस्तै भइरहेको। म त यहाँ यस्तो पनि गर्दैछु। यो टमाटर घि पखाली गरेर। हाम्रो घरमा चाहिँ एउटाले काम गर्दैन कि, सबजना मिलेर गर्छ कि यहाँ काम। यहाँ भाइ नानीले यस्तो काम गर्दैछ, म यस्तो पिनपान गर्ने काम गर्दैछ, यता भाइ यस्तो काम गर्दैछ हाम्रो। साथीहरू लगभग लगभग हाम्रो घरमा चाहिँ खिर पाक्दैछ, रेडी हुन लागिसक्यो अलमोस्ट। हाम्रो नानीले चाहिँ यहाँ खिर पकाउँदैछ। कस्तो भइरह तल नि ऊ भएको चाहिँ कोटे कोटे होइन, तल ऊ टाँसिन लागेको चाहिँ। अनि यहाँनिर छ तरकारी पाक्दैछ यहाँनिर। अनि साथीहरू मैले के यहाँ पिने चाहिँ के सुकमेल चाहिँ मैले यहाँ सिलौटोमा पिनिरहेको छु, पिन्न गाह्रो छ। अनि यो रहेको छ हाम्रो मिक्सरमा हाल्यो भने पिन्दैन जस्तो लाग्यो यति थोरै। यहाँ रहेको छ काजु किसमिस। अनि त्यसपछि यहाँनिर छ मेरो अचारको लागि चाहिँ आलु र काँक्रोको चाहिँ रेडी गर्यो। अब खुर्सानी प्याजहरू काट्न बाँकी छ साथीहरू। यत्तिकै हुँदैछ मेरो आजको साउने सङ्क्रान्ति, ए साउने सङ्क्रान्ति होइन, 15 साउनको स्पेसल खानेकुराहरू पाक्दैछ। त्यही हो साथीहरू। खिर चाहिँ साथी खासै पकाउन आउँदैन, त्यही भएर सिक्दैछ हामी, कस्तो बन्छ थाहा छैन। वर्षै पछि सिक्ने हो कि खिर पकाउन चाहिँ, किनभने वर्षमा एकचोटि पकाइन्छ साथीहरू खिर चाहिँ मैले मेरो घरमा चाहिँ, किनभने त्यति धेरै नजाने कुराहरू टाइम टाइममा पकाएर खाइरहनु मिसै गर्दैन क्या। त्यही भएर चाहिँ खिर खानालाई चाहिँ हामीले चाहिँ 15 साउनै कुर्छौँ क्या जहिले नि। पोहोर खाएको थियो होला भने यसपालि खाँदैछु। त्यही भएर साथीहरू अब पाक्दैछ हाम्रो घरमा, यत्तिकै हो। यो चाहिँ भाइले चाहिँ यस्तो मजाले काटेको चाहिँ मजाले सरर सानो सानो गरेर दामी देखेँ भित्र। ल साथीहरू मसँग चाहिँ यो खिर पाक्यो, खिर बाक्लै बन्यो कि लास्टमा है, यतिकै बन्यो। अनि यो अचार बन्यो, अनि यो सलाद, अनि यो चाहिँ चिकन है। यति चाहिँ खानेकुरा बन्यो आज चाहिँ। अब साथीहरू हामी चाहिँ खाना लगाएको साथीहरू टक्क लाएर खाइदिनु भयो अब बाउलमा सर्ट रेडी गरेर। ल साथीहरू साउन 15 यत्तिकै बनाउँदैछ हामीले चाहिँ यहाँ टक्क लगाएर। अब चाहिँ खिर र तरकारी खाने लाग्यो, अरू केही छैन, यस्तै हो। आजको हाम्रो मेन गेस्ट आन्टी हो। आन्टीले टेस्ट गर्नुहुन्छ अब कस्तो लाग्छ आन्टीलाई। ल आन्टी भन्नु अब। हेलो आन्टी, यस्तो अँध्यारो भाइ यहाँ बत्ती सत्ती पनि बाल्नु मान्दैन सानो भाइ। हाम्रो सानो बत्ती बाल्नै मान्दैन किन होला?
हो।
आज ना बत्ती बाल्नै मान्दैन, कराक कराक गर्छ बत्ती बालेको।
किन नि बाल्नुपर्छ नि त बिहान।
हामीले बत्ती बाल्यो भने कति बत्ती चाहिँ आयो ल भन्छ। ल अङ्कल यो चाहिँ
मणिपूजा चाहिन्छ।
खतरा पिरो भएछ त।
मिठो भयो, मिठो नमिठो त कस्तो। ल खाइदिनु आन्टी।
आज 15 असार, नानीहरूसँग चाहिँ 15 असार मनायो है।
ल आन्टी, ल नानी बस्नु नजिक नजिक बसेर खानु सक्दैन, के टाढा टाढा बसिरहनु त।
ल भिडियो बनाउने गर्छ ल।
ल यहाँ दुईजना आन्टी अङ्कल आउनु भएन क्या, अङ्कल नै आउनुपर्ने।
अङ्कल मिसी।
मिस you uncle भनेर जाने, अनि अङ्कलले भिडियो हेर्नुहुन्छ, अनि त्यसपछि ए उनीहरू त भन्नुहुन्छ।
अङ्कलले हेर्छ अहिले।
खानेको त केही छैन त्यस्तो परिकार त, तर पनि भेटेर खानु नै रमाइलो हुने होइन आन्टी?
रमाइलो हुन्छ।
ल खाएँ आन्टी, ल
ल खाएँ है, ल ह्याप्पी 15 असार है।
ल ह्याप्पी 15 असार।
ल। अलिक उल्टो गरेर हालेको क्या।
अफ गरेर मान्ने होला क्या अब खासमा त्यो क्या
हिजो ढेँडो खाएको थिएँ,
अँ
हिजो ढेँडो खाएको मासु लिएर आएको थिएँ, त्यही मासु बचेको थियो कि, अनि बोडी पनि छैन भयो।
ठिकै छ।
यसको टाइट गर्नुपर्ने रहेछ। मेरो तिघ्रा यार छ म त
के अरे
मेरो भनेको मेरो
अङ्कल के खानुभयो आज?
my side
अङ्कल खाना खाने रे, खाना बसाइ गुलियो त्यति खानुहुन्न।
ए तपाईँ बिहान कति बजी उठ्नुहुन्छ र आन्टी? बिहानै खिर पकाउनु
4 बजे
सक्दो 4 बजी उठ्नु?
बेलुका 4 बजे बानी भइसक्यो।
निद्रा खुल्छ है? हात
सुत्नु नि
बुढी नि भए लागेन नि हामी त अब
बुढी भयो नि चाहिँ भने के बुढी भएर तपाईँहरू भर्खर यङ देखिन्छ है?
बुढी नि भयो कि भन्यो भने नानीले यहाँ 60-65 वर्षको मान्छेहरू काम गरिरहेको छ, तपाईँ बुढी भयो भन्नु न भन्छ।
हो नि त नि, अनि बुढी त कहाँ हुन्छ अहिले?
त्यो निन्द्रै खोल्ने कि म त 3:30 भयो भने निन्द्रा खोल्छ भने नानी भए भयो।
खै भने उसो गर्नुहुन्छ।
के अरे बेलुका कति सुत्नुहुन्छ तपाईँ?
9:30 बजे त सुत्छ म, ढिलो भनेको 9:30 बजेमा त, नत्र 9 बजे त सुति भ्याउँछ म त।
ए
ढिला भनेको 9:30।
अनि त्यो पनि कहिले सुत्छ नि?
तपाईँहरू ढिलो हुन्छ है?
12 11।
अङ्कल पनि टिभी हेर्छ मोबाइल। म चाहिँ बेलुका त्यति हेर्दैन,
तर राम्रो पनि म त हेर्नु बानी छ,
दिनभरि तपाईँहरू त अब हेर्नु नि पऱ्यो नि, काम नि मोबाइलमा नि हुन्छ सबै।
बानी नै हो क्या फेरि। अब राति ड्युटी गरे हुन्छ नि, त्यही बानी बसिरहेको हुन्छ हो, 12 1 बजी 2 बजीतिर सुत्ने बानी हुन्छ नि, त्यही बानी बसिन्छ।
अङ्कल नि 10, 10:30, 11 बजीहरू सुत्ने त।
म खै भयो जस्तो लाग्यो बाबु।
भिडियो भइरहेछ।
ठुङ ठुङ मान्छे यहाँ
टक्क भएछ अचार त जिब्रो पड्केछ।
तपाईँ खानुहुन्छ आन्टी तपाईँ नि?
खान्छु नि, खुर्सानी टोक्छ।
अँ खुर्सानी नै हालेँ मैले, डल्लो खुर्सानी हालेँ कि।
अँ
ल
यतापट्टिको बजे त रक्सी खाएर खुट्टा भाँची चाहिँ फेरि।
हो र
हो र, खुट्टा भाँचे
अँ
त्यही भएर उता जानुभयो, हस्पिटल जानुभयो?
पो हो।
अँ ठन्डे छ।
यसले यसो भन्थ्यो यहाँको,
टन्नै भयो त हस्पिटल भएको त नि अस्ति।
त्यही भएर ढोका बन्द बन्दी भयो अस्ति अस्ति। यसले चाहिँ के भन्थ्यो भने त्यहाँको बुजु कता गयो होला, खोकेकै छैन, मलाई मिस भइरहेको भनेको थियो यसले। खोक्न छोडेर
कति खोक्छ है।
सधैँ खोक्ने अनि नदिएर त अनि
खुट्टा भाँच्छ अरे, रक्सी खान्छ क्या बेसरी, भित्रै लड्यो अरे, भित्रै भाँच्छ अरे भन्थ्यो।
लड्न टाढो जानु पर्दैन कि, घरमै लड्छ कि।
पहिला नि भाँचेको खुट्टा त्यही भाँच्छ अरे फेरि।
त्यही भएर सबजना हस्पिटल त थियो रहेछ र पो, के अरे उ नभएर चाहिँ आन्टी।
कति बिजोग भयो होला है।
अन्त होइन चाहिँ
अहिले त ल्याएको छ क्या घरमा।
अहिले त देखाएको थिएँ, खोकेको सुनेको थिएँ अस्ति।
अँ 2-3 दिन भयो।
आउनु भएछ, टन्नै दिन भयो, 2-3 दिन उता उता भयो।
मिठै भएको त पर्छ यो। हिजो पनि ढेँडो खाएको पर्छ, चपाउँदा चपाउँदा हैरान भएको यो। ल साथीहरू, हामीले
बच्चाहरूलाई कि अहिले पनि होइन।
साँच्ची भनेको।
चाहिँ खाइभ्यायो खिर अचार।
के खायो?
परमेश्वरले चाहिँ अलिकति खाइ भएन कि
म त खाएन। अन्त दिए पो खानु।
होइन, यो गोर्खे चटनी भन्दो रहेछ कि यसलाई। खिर खाएर साथीहरू सोरे सुयो के हो।
टक्की टक्की
मासु त खानै मन लागेन यति मासु चाहिँ उब्रियो, खिर चाहिँ खायो साथीहरू। यस्तै छ साथीहरू, अब के गर्ने, काम छैन अब। अब साथीहरू खाइहाल्यो, खानपिन भइहाल्यो। हाम्रो भाइ पनि सुतिसक्यो, नानी पनि सुत्ने बेलामा छ जस्तो लागिरह। अब म चाहिँ साथीहरू अब निन्द्रा पनि अपुग छ, अपुरो छ, बोल्नै आउँदैन,
अपुग छ अरे अलिकति, यसलाई थप्दे त के भन्छ, थप्दे एक माना निन्द्रा।
निन्द्रा पुगेन, अब सुत्छु।
पकाउनु पर्छ।
के खिर भन्ने कुरा नि खासै त्यो रहेछ।
साथीहरू, के अरे यो के हामी मतौली जातला भएर हो कि के हो कि यो खिरहरू हुन्छ नि, गुलियो चिजहरू के मिठाईहरू के खाएपछि झुम्म हुन्छ कि हामीलाई बरु चट्ट है, नुनेलो पिरेलो चाहिँ अलि रमाइलो हुन्छ नि त है।
गुल्लो भएपछि भित्र
नुनेलो पुऱ्याएर बरु रक्सी झुम्म हुनु ठुलो कुरा होइन होइन, रमाइलो हुन्छ। यो गुलियो खाएर झुम्म भएर बस्नु त यार म त अचम्म लाग्छ कि। अरू नै हुन्छ हुनु हो साथीहरू, यो गुलियो खाएर गुलियोले मात्ने, हामी चाहिँ गुलियो खाएर मातेको साथीहरू। अब खिर खाइहाल्यो टन्न, त्यही भएर चाहिँ झुमझाम झुमझाम भयो। अब भ्याक्कै सुत्दिने, अब भोकै सुत्दिने, अनि भोकै होइन कि भक्लकै सुत्दिने, अनि डङ्गरकै सुत्दिनु पऱ्यो। अब यतिको त हुनु पऱ्यो नि। ल यो मासु खानु मन छैन मलाई। ल साथीहरू अझै बाँकी छ यार खिरहरू चाहिँ, यति खिर बाँकी छ, कहिले खाने त होइन, अचार पनि बाँकी छ। ल यस्तै भयो साथीहरू, अब खानपिन त भइहाल्यो, यस्तै छ होइन। खन्को मनको गर्न पऱ्यो। बुढियो मिठो हो, काँक्रो बरु मिठो ल्याएछ भाउ तैँले आज, गुलियो छ। ल साथीहरू खाएर मात्रै भएन, हेर्नु यहाँ भाँडाकुँडा क्या डुङ्गुर होइन, यत्रो भाँडा अब यत्रो त होइन, अब यिनीहरू सबै आउँछ नि त भाँडाहरू माझ्ने ठाउँमा त, यिनीहरू गुटुङ गुटुङ हुन्छ, यो सबै आउँछ भाँडाहरू। अब यो के गर्नु यार यसलाई। हाम्रो नानीले चाहिँ, नानीको बानी चाहिँ के जहिले नि के, अब एक पिस मासु दियो भने त्यो आधा पिस खान्छ होइन, दुई पिस मासु दियो भने एक पिस खान्छ, त्यस्तै हो जहिले नि बानी नै, छोड्ने बानी क्या। हाम्रो प्रमेश छोड्ने बानी छोड्दैन नि भाँडाभरिमा, अहिले पछि माझौँला। ए गुल्ली खाएर रेड बुल खाएर त मिठो हुन्छ नि, के हुँदैन। यो कप पनि हो नि माझ्नु त यार। जिन्दगी गोरेटोमा एउटा छोरी त पाइदिउँ पाइदिउँ हुन्छ कि, यस्तो काम गरेर दियो भने त यार। हेर्नु न यतिको त हुनुपर्छ कि।
यसलाई भाँडा माथिमै राख्नु पऱ्यो क्या यार, अरू काम लाग्ने भइदिएन यार।
अँ भने यार अरू काम लगायो भने होइन, अब पिनपान पिन्ने काम लगायो भने आधा कल चाहिँ पिनिदिन्छ होइन, अरू काम लगायो भने आधा कल चाहिँ गरिदिन्छ, तर भाँडा चाहिँ अच्छा माझ्छ कि। हेर्नु न
भात तरकारी पकाउँछ।
भात तरकारी पनि मिठो पकाउँछ, कहिले कहिले मात्रै डराउने यस्तो हो नि। ल हेर्नु न यतिको छोरी त पाइदिउँ पाइदिउँ हुन्छ नि कहिले त यार, हेर त काम गर्ने। कसैलाई भाँडा माझ्ने मान्छे चाहियो भने चाहिँ भन्नु होला, हाम्रो यहाँ नानी एकदम फ्रिली अभाइलेबल छ अहिले चाहिँ, एकदम फुल टाइम जब खोज्दै ढुल्दै हुनुहुन्छ उहाँले। ल साथीहरू यस्तै भयो आजको खिर खाने प्रोग्राम। कस्तो लाग्यो हाम्रो भिडियो? यति नै हुन्छ, अब धेरै लामो भिडियो बनाउँदिनँ, अब सुत्छ होइन, सुतेर उठेपछि फेरि काममा गइहाल्छ। त्यही भएर चाहिँ आजको भिडियो साथीहरू यहीँ। आम्मामा के को रिस फेरे हो परमेश्वर गुरु, आमा चाहिँ बस्ने छोरी चाहिँ काम गर्ने भनेर चाहिँ उसले भाँडा घ्राङ र घुरुङ बजाइदिएछ कि। ल साथीहरू यस्तै भयो आजको हाम्रो चाहिँ खानपिन। अङ्कल चाहिँ माथि खाना खाने भनेर आउनु भएन, अनि आन्टी म भाइ नानी चारजना मिलेर चाहिँ खिर पनि खाइयो, 15 साउन मनाइयो। यस्तै छ साथीहरू। कस्तो लाग्यो? तपाईँहरूले पनि खिर खाइसक्नुभयो होला, हामीले पनि खायौँ, अनि कतिचोटि खाएँ खाएँ भन्ने साथीहरू यत्तिकै भयो। अब हामी चाहिँ खिर लागेर सुत्न लागेको साथीहरू, बाई बाई है त। आजको भिडियो यति नै। Thanks for watching, bye bye, see you next video है त।